नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा प्रकरणमा बाल संगठनका पूर्व उपाध्यक्ष तुलसीनारायण श्रेष्ठ पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पूर्व उपाध्यक्ष तुलसीनारायण श्रेष्ठलाई पक्रिएको जनाएको छ। नेपाल बाल संगठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049देखि 2072 सालसम्म पटक पटक न्यून रकममा सम्झौता गरेको उजुरी आएको थियो। 2098 सालमा सकिने सम्झौता पनि बदनियत रूपमा म्याद समाप्त नभई नवीकरण गरेको आरोप छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत माग्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पत्र लेखेका छन्। गण्डकीमा कंग्रेस केन्द्रीय सदस्य तथा प्रदेश संसदीय दलका नेता पाण्डे मुख्यमन्त्री छन्। गत जेठ 16 गते पाण्डे मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भएको एक महिनाभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। पाण्डेले आगामी सोमबार प्रदेशसभामा विश्वासको मत लिँदैछन्। जनता समाजवादी पार्टी जसपा विभाजन विरुद्ध परेको रिट शुक्रबार हेर्दा हेर्दैमा परेको छ। अशोक राई नेतृत्वमा 7 जना सांसदले गरेको पार्टी विभाजन विरुद्ध अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिट निवेदनको सुनवाई शुक्रबार नसकिएको हो। न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा संयुक्त भए पनि बहस नसकिएकाले सुनवाई जारी रहेको सर्वोच्च प्रशासनले जानकारी गराएको छ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले शुक्रबार पदभार ग्रहण गरेका छन्। मधेसको तेस्रो मुख्यमन्त्रीका रूपमा नियुक्त भएका सिंहले प्रदेशको प्रत्येक पालिकामा एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने, प्रत्येक जिल्लामा एक एकवटा खुल्ला नमुना शैक्षिक पार्क तयार गर्ने लगायतका 9 बुँदे निर्णय गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरी दिएको अभिव्यक्तिको प्रष्टीकरण दिएका छन्। चितवनको भरतपुर विमानस्थलमा शुक्रबार पत्रकारहरूसँग ओलीले आफूले बोलेको कुरा अनावश्यक ढङ्गले शिक्षा मन्त्री श्रेष्ठसँग जोडिएको तर्क गरेका छन्। सुमनासँग जोडिएको प्रसङ्गबारे पत्रकारको जिज्ञासामा ओलीले भने, त्यो कसैसँग सम्बन्धित छैन, संयोगले कसैसँग कुनै नाम मिले जस्तो ठेगाना मिले जस्तो पनि लाग्दैन मलाई, त्यसलाई अनावश्यक ढङ्गले जोड्नु व्यर्थ छ। वैदेशिक रोजगारमा श्रमिक पठाउने मेनपावर व्यवसायीको स्वार्थलाई संशोधन हुने गरी सांसदको कानुन न्याय तथा मानवाधिकार समितिले वैदेशिक रोजगार ऐन 2064मा सरकारले गरेको प्रस्तावलाई अनुमोदन गरेको छ। सरकारले गत वर्ष वैशाखमा 79वटा कानुन संशोधनका लागि ल्याएको केही नेपाल ऐन संशोधन विधेयकमा वैदेशिक रोजगार ऐन 2064 समावेश गर्दै व्यवसायीको स्वार्थ अनुकूलका प्रावधान राख्ने प्रस्ताव गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्ता समीकरण टुट्यो भने देशमा राम्रो हुनेवाला नभएको चेतावनी दिएका छन्। चितवनमा पत्रकारसँग कुराकानी गर्दै उनले राजनीतिक अस्थिरतामा रमाउनुभन्दा स्थिरता कायम गरेर अघि बढ्नुपर्ने पनि बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाली कंग्रेसले जिम्मेवारीपूर्वक एवं सशक्त ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले कंग्रेस प्रतिपक्षमा रहेकाले सोही अनुसार भूमिका निर्वाह गर्ने र यो बाहेक अन्य कुनै विकल्पमा नजाने प्रश्न पारेका छन्। लुम्बिनी प्रदेश योजना आयोगका नवनियुक्त 3 जना सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री जोखबहादुर महराको विशेष उपस्थितिमा शुक्रबार प्रदेश योजना आयोगको उपाध्यक्ष सरोज खनालले नवनियुक्त सदस्यहरू भुवन चौधरी, नुमा शर्मा र जीवन अर्याललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। र पोखराको फेवातालमा डुङ्गा दौड प्रतियोगिता हुने भएको छ। फेवा डुङ्गा व्यवसायी संगठनले डुङ्गा दौड प्रतियोगिता आयोजना गरेको हो। संगठनको 30औं स्थापना दिवसका अवसरमा जेठ 31 गते प्रतियोगिता गर्न लागि अध्यक्ष बलराम गिरीले जानकारी दिए। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।